जाने अपरेसन गर्छौँ, जसको लागि चाहिँ 6 जना डाक्टरहरूको टिम चाहिँ पोखराबाट आउँछ। मोना अन्तर्राष्ट्रिय भनिन्छ भने अहिलेसम्म 29 जस्तै मोना अमेरिका एउटा राष्ट्रिय समिति भयो, मोना बेल्जियम त्यस देशमा छ र उहाँहरूको सहयोग हाम्रो जिल्लालाई अत्यन्त यो आँखा शिविर सञ्चालनको लागि आर्थिक सहयोग उपलब्ध गरेको छ र यसको आयोजकको रूपमा रहेको छ, जसमा हामीले प्राविधिक सहयोग चाहिँ हिमालय आँखा पसल पोखराद्वारा भएको छ भने नेत्र ज्योति सङ्घ म्याग्दीबाट एउटा व्यवस्थापनको जिम्मेवारी हामीले लिएका छौँ। र हामीले 4 गते गुर्जामा गऱ्यौँ, 103 जनाले सेवा पायो भने 5 जनाले अपरेसनको सेवा पाउँदैछ। उहाँहरूको मोतीबिन्दुको अपरेसन 5 जनाले पाउँदै हुनुहुन्छ। र आज पनि हामी 6 गते यहाँ आएका छौँ। अवश्य पनि यहाँ पनि यो अझै गुर्जाभन्दा जनघनत्व बढी भएको हुनाले अवश्य कम्ती पनि 200 जना बिरामीहरू यहाँ सेवा पाउने हुनेछ भन्ने कुरा हामीले विश्वास एवं आशा लिएका छौँ। होस् र उहाँ यहाँको स्वास्थ्य उपचार सफल होस्, राम्रो होस् भन्ने कामना गर्छु।
भनेको जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रोजीरोटीको लागि चाहिँ पैसा कमाउनको लागि विदेशमा जानुभएको छ, ती सबै त्यो उहाँ काम गर्ने एउटा रोजगारीको सिलसिलामा विभिन्न ठाउँमा अरब देशदेखि लिएर युरोप, अमेरिका जहाँसुकै जानुभएको छ। उहाँहरूले मिलेर बनाएको एउटा साझा एउटा संस्था हो। र त्यो संस्था मध्येमा पनि त्यो संस्था किन भयो भनेपछि एउटाले काम गर्न नसकिने काम चाहिँ एउटा सबै मिलेर गर्न सकिन्छ। जस्ता आपद विपद हरेक काममा चाहिँ एक पैसाले गर्न नसकिने काम चाहिँ धेरै मिलेर गर्न सकिन्छ भन्ने हेतुका साथ त्यो संस्था चाहिँ बनाएको हो है। त्यो कारणले गर्दाखेरि यो संस्था चाहिँ धेरै ठाउँहरूमा छन्।
औषधि दिइन्छ र हामी यो गाडीमा चलाएर आएको खर्च चाहिँ अन्धोपनलाई हटाउने, कोही पनि अन्धेरोबाट अन्धेरो आँखामा कसिङ्गर परेपछि कति गाह्रो हुन्छ, झन् त्यसमा रोग लाग्यो भने कति गाह्रो हुन्छ, त्यो पीडा त सबैले बिहोरेको छ नि। भन्दै तपाईँहरूको आँखा देखाउने काममा
ठिक्क भन्नु है, यहाँ चस्मा दिन्छन्, फेरि चस्मा दिने बेलामा ऊ हुन्छ नि फेरि तलमाथि
भनेको के हो भने यो आँखाको मात्रै होइन कि यो भोलि चाहिँ विपद आपद विपद परेको पनि यो संस्थाले चाहिँ धेरै सहयोग गरेको हुन्छ र उहाँहरूले हामीले चाहिँ धेरै अरू अरू चाहिँ विपद हुँदा पनि हामीले चाहिँ उहाँहरूले सहयोग माग्नुपर्ने हुन्छ। र हाम्रो यो भौगोलिक चाहिँ अलिक छरेको भौगोलिक हुनाले यो खिबाङ, बोहोरा अनि नेरवाङको मान्छे चाहिँ अहिले आउनेलाई अलि चाहिँ कठिन भएको छ। र म यो मनाको टिमले के भन्न चाहन्छु भने कम्ती पनि यो चाहिँ यहाँ भइसकेपछि खिबाङ पनि चाहिँ गइदिए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ चाहना राख्छु। र यहाँ यो भाषणभन्दा पनि हामीले चाहिँ यो हाम्रो यो सेवाग्राहीहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ परीक्षण गर्ने चाहिँ हतारमा छौँ हामी। र यो संस्था, यो चाहिँ यो मोना संस्थाले चाहिँ हाम्रो वडा कार्यालय अथवा चाहिँ हाम्रो चाहिँ यो जनता, हाम्रो वडा सम्पूर्ण चाहिँ वडा के अरे कमिटी अथवा चाहिँ हामी संस्थापक सबैले चाहिँ नि यो उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी सालमा पनि यस्तै गरेर चाहिँ यो विगत ठाउँ, यो धौलागिरी चाहिँ यो गाउँपालिका 4 नम्बर वडा भनेको विगत ठाउँ हो। हामी चाहिँ पोखरा काठमाडौँ जाँदाखेरि चाहिँ 20-25 हजार अथवा 50-60 हजार बोकेर जान्छौँ भने उहाँहरू यहीँ घर घरमा आएर चाहिँ नि आँखा चाहिँ एउटा उपचार चाहिँ गर्नुभएको छ। र तपाईँले चाहिँ कुनै समय अहिले परीक्षण गर्दा गर्दै चाहिँ कुनैले चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, त्यो लमजुङमा चाहिँ केन्द्र बनाएको छ, किनभने गुर्जाहरू पनि त्यहाँ आउने भयो हुनाले। र त्यो चाहिँ मृत्युबिन्दु के के भएको हुन्छ त्यो उपचार गर्ने मान्छे अनिवार्य त्यहाँ जानु होला। फेरि
धन्यवाद दिन चाहन्छु। यति भन्दै अघिल्लो वर्ष हामीले अध्यक्षज्यू काम त गर्नै पर्छ, तर काम गर्दा पनि महत्त्वको हिसाबले यो आँखा सेवा आँखा सेवा दिन सकियो अथवा आँखामा रोग लागेको हो कि आँखाको क्षमता घटेर चस्मा लाउनु पर्ने भएको हो कि र अपरेसन गर्नुपर्ने भएको, त्यो पहिचान गरेर जसलाई अपरेसन गर्नुपर्छ उहाँहरूलाई ठाउँमा पुर्याएर डाक्टर पोखरादेखि डाक्टरको टिम ल्याएर, विशेषज्ञको टिम ल्याएर, मेसिन ल्याएर र अनि हजुरहरूले चाहिँ अपरेसन गराउने व्यवस्था पनि हामीले गरेका छौँ। त्यो अवस्था, त्यो यस्तो सुन्दर मौकालाई हजुरहरूले गुमाउनु हुने छैन र सबैले तपाईँहरूले चाहिँ आफ्नो घर, आफ्नो छिमेकी जो अलि समस्यामा छ, जो हिँड्न डुल्न सक्दैन तर ऊ आँखाको समस्याले गर्दा घरै बस्नु परेको छ, त्यस्तोलाई पनि खबर गरेर अथवा हामी यहाँ भएका युवा युवतीहरूले त्यस्ता खालको बिरामीलाई पनि यहाँसम्म ल्याइदिएर सहयोग गरिदिनु भयो भनेदेखि उहाँहरूको आशिष पाउनुहुन्छ। आशीर्वाद पाउने भनेको पनि धर्म गर्ने हो। धर्म भनेको चाहिँ अरूले आफूसँग भएको क्षमता आफूले गर्न सक्ने काम अरूलाई सहयोग गर्यो भने धर्म हुन्छ। धर्म गर्नु भनेको चाहिँ परोपकार गर्नु हो।
यो कता फर्केछ?
धमिलो हुन्छ अन्त आँखा परेको त्यो दबाई।
अझ एउटा ल्याउनुहोस्, त्यही बाँकी यो देख्नुभयो यो?
त्योसम्म देख्छु।
ल 659।
कुर्सी छ रे भाइ? हजुर, कुर्सी छ रे उता? कुर्सी त।
अब के गर्ने त घाँसमा कति?